सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा। हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। आज फरक विषय लिएर आएको छु मैले। सबैजनाले हेरेर के भन्नुहुन्छ एकैछिन हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस्। धरानका मेयर हर्क साम्पाङको पार्टीले चाहिँ एमाले माओवादी काङ्ग्रेस हाम्रै पार्टी हो भनेर जुन उहाँको नेताले भाषण गर्ने बेलामा उहाँले भन्नुभएको छ। र एकैछिन यो भिडियो हेर्नुहोस्। र एमाले पार्टी, काङ्ग्रेस, माओवादी पार्टी चाहिँ उहाँहरूकै रहेछ भन्ने कुरा चाहिँ अहिले थाहा भयो। र हर्क साम्पाङले रवि लामिछाने, कुलमान घिसिङ, बालेन्द्र शाहको चाहिँ किन विरोध गर्यो भन्ने कुरा चाहिँ यो भिडियोबाट देखाइएको छ। एकैछिन यो भिडियो हेर्नुहोस् है त। हजुर,
हाम्रो प्रतिस्पर्धा एमाले काङ्ग्रेस माओवादी होइन। एमाले काङ्ग्रेस माओवादी भनेको श्रम संस्कृति पार्टी हो। एमाले काङ्ग्रेस माओवादी भनेको श्रम संस्कृति पार्टी हो। अब पनि नझुक्किनु होला। मार्क्सवाद, कम्युनिस्ट र लेनिनवादको सिद्धान्त बोकेर अझै पनि एमाले काङ्ग्रेस माओवादीमा हुनुहुन्छ। त्यो सिद्धान्तलाई व्यवहारमा उतार्ने काम श्रम संस्कृति पार्टीले गर्नेछ।
हजुरले हेर्न सक्नुहुन्छ यो धरानका मेयर हर्क साम्पाङका पार्टीले चाहिँ अब के भाषण गरिराख्नु भएको छ भन्ने कुरा एकदमै यो राम्रोसँग भिडियो हेर्नुहोला सबैजनाले र हेरेर के भन्न चाहनुहुन्छ हजुरहरूले भन्नुहोला। र एमाले पार्टीलाई, माओवादी पार्टीलाई, काङ्ग्रेसलाई किन गाली गरेनन्, अहिलेको नयाँ पार्टीहरूलाई कुलमान घिसिङलाई, बालेन्द्र शाह, रवि लामिछानेलाई चाहिँ हर्क साम्पाङले एकदम खेदो गरेका छन् भनेर भनेको त एमाले पार्टीका एमालेकै रहेछन् यी हर्क साम्पाङ त नि। अहिले अब उसकै कार्यकर्ताले जनाइदियो नि त। अब तपाईँहरूलाई विश्वास लाग्दैन, अब प्रमाण ल्याऊ भनेर भन्नुहुन्छ भने यही भिडियो हेर्नुहोस् र यो भिडियो सबैजनाले हेरेर के भन्न चाहनुहुन्छ। अब फेरि यो यस्तो फेक भिडियो हो भन्नु होला तपाईँहरू। यो फेक भिडियो होइन, यो सधैँ भिडियो हो। यो कसैले फेक बनाएर कसैले त्यो नभए तपाईँकै पार्टीको टी सर्ट लगाएको छ, तपाईँकै पार्टीको टोपी लगाइएको छ। त्यही भएको कारणले एमाले पार्टी, माओवादी, काङ्ग्रेस हाम्रै पार्टी हो भनेर उहाँले भनिराख्नु भएको छ। उहाँ को हुनुहुन्छ भाषण गर्ने त्यो म चिन्दिनँ र हामीले चिन्ने भनेको हर्क साम्पाङ र हाम्रो अहिले खोटाङ जिल्लामा एकजना दाजु पहिल्यैदेखि अब हामी चिनजानी मान्छे, उहाँलाई म चिन्छु र हर्क साम्पाङ र उहाँलाई चिनेको छ अहिलेसम्म मैले। त्यही भएको कारणले म अरू कसैलाई म चिन्दिनँ पनि र जति पनि म यो सुन्छु भाषणहरू, तर अलिकति मलाई चाहिँ के लाग्छ भने भाषण गरेको पनि कता हो कता, हर्क साम्पाङ एकदमै मूर्ख रहेछन् के, एकदमै दिमाग नभएको जस्तो लाग्छ मलाई चाहिँ। किनभने नयाँ दललाई चाहिँ हेपेको हेपै, अब त्यो पार्टीलाई पुरानो पार्टीलाई समर्थक गरेर नयाँ पार्टीलाई चाहिँ हेप्ने, अब तथा नाम गाली गर्ने, अनि एउटा के अरे गिटार लिने, गिटार लिएर चाहिँ थुथु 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 छ्या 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 के भनेको हो त्यो। अनि जिब्रो पनि अब यस्तो उ गरेर हल्लाइदिए उ गरे हुन्छ। अनि त्यस्तो होइन नि त हर्क साम्पाङ सर, अब तपाईँ हाम्रो गाउँको हुनुहुन्छ होइन, तपाईँलाई खासै अब धेरै भन्ने त अब केही छैन। त्यही पनि हजुरलाई म के भन्न चाहन्छु भने तपाईँ राम्रो काम गर्नुभएको छ, राम्रो गर्नुभएको छ, तर अहिलेको तपाईँको जुन कार्यकर्ताले के भन्दै हुनुहुन्छ भने एमाले, माओवादी, काङ्ग्रेस सबै हाम्रो पार्टी हो भनेर भन्नुभएको छ। र महेश बस्नेतले तपाईँको पार्टीको टी सर्ट पनि बोक्नु भएको छ। एकैछिन यो हेर्नुहोस् फोटो होइन। हामीलाई त लाग्थ्यो कि अब चाहिँ देशमा केही हुन्छ कि हर्क साम्पाङ जस्तो व्यक्ति आउनुभयो भनेर धेरै खुसी भएका थियौँ, तर तपाईँले त्यो खुसी चाहिँ विश्वासघात बनाइदिनु भयो के। तपाईँको कार्यकर्ताले तपाईँले जुन बेला भाषण गर्नुहुन्छ त्यो बेला चाहिँ तपाईँले हरेक भाषण गरेको बेलामा त्यो साथीहरूले अब जुन पत्रकार साथीहरू हुनुहुन्छ उहाँहरूले त्यो आधी उधी काटेर हाल्नुहुन्छ होइन। अनि जुन तपाईँले जातभातको कुरा ल्याउनुहुन्छ नि, त्यो जातभातको कुरा ल्याउँदाखेरि चाहिँ अलिकति मलाई पनि कस्तो नमिठो लाग्छ। त्यही भएको कारणले तपाईँलाई म यति मात्रै सम्झाउन चाहन्छु कि तपाईँले जुन काम गर्नु हुँदैछ त्यो काम राम्रो हो, तर जुन तपाईँको बेहोरा, तपाईँले बोलेका कुराहरू, तपाईँको कार्यकर्ताले बोलेका, तपाईँको कार्यकर्ताहरू जति पनि हुनुहुन्छ उहाँहरूले कमेन्ट गरेको देख्दाखेरि तपाईँहरूको पार्टीमा कोही पनि आउँछ जस्तो लाग्दैन। अनि अर्को कुरा के भनेदेखि तपाईँले यदि सम्मान गर्नुभयो, तपाईँले बोली सुधार्नुभयो, बोल्ने शैली सुधार्नुभयो भने तपाईँको पार्टीमा पूर्वदेखि महाकालीसम्म, पश्चिमदेखि दक्षिणसम्म सबै तपाईँको पार्टीमा धेरै व्यक्तिहरू उपलब्ध हुनुहुन्छ भन्ने कुरा म जानकारी गराउँछु होइन। त्यही भएको कारणले तपाईँलाई अरू त केही होइन, तपाईँको कार्यकर्तालाई तपाईँ आफै सुध्रिने एउटा मौका लिनुहोला, मौका गर्नुहोला होइन। र तपाईँ सुध्रिनु धेरै जरुरी छ। तपाईँले जुन बेला भिडियोमा बोलेका कुराहरू धेरै छन् हामीसँग, तर किन त्यस्तो गर्नु? अब एउटा प्रमुख मान्छे हो, हाम्रो गाउँठाउँको राम्रो काम गरिराख्नु भएको छ भनेर हामीले सम्मान गरेको र चाहिँ तपाईँको भिडियोहरू हालेका छैनौँ। तर तपाईँले बोल्नको लागि सुधार्नुहोस्। र तपाईँले जुन यो जातभातको कुरा गर्नुहुन्छ, कुनै पनि जातभातलाई चाहिँ यो कामी, दमाई, सार्की सबै छेत्री, बाहुन कसैलाई पनि नल्याउनु भनेर हरेक कुराहरू गर्नुहुन्छ। त्यो कुराहरू त्यो कदापि स्वीकार्य छैन। अहिलेको जातभात भनेको मैले देखेको चाहिँ जम्मा दुईटा जात हो, एउटा महिला र एउटा पुरुष, त्यति मात्रै हो, अरू केही छैन। त्यो यो जातभातको कुरा नल्याउनुहोस्। र तपाईँको आफ्नो कार्यकर्ताहरू आफ्ना पार्टीमा कस्ता खालका मान्छे छन् त, पछि गएर कुनै समस्या पो हुने हो कि भनेर त्यो आफूले विचार गर्नुहोस् क्या। तपाईँको दुई चारजनाले गर्दाखेरि तपाईँको आफ्नो बदनाम हुन्छ क्या। अब अहिले हेर्नुहोस् त, यो भिडियोले गर्दाखेरि अब जुन यो भिडियो छ, यो भिडियो अहिले हजारौँले धेरै गलत टिप्पणीहरू गरिरहेको छ। त्यही भएको कारणले तपाईँलाई म यति मात्रै भन्न चाहन्छु कि तपाईँले आफ्नो पार्टीमा कस्तो खालको मान्छे छन् त त्यो जाँच गर्नुहोस् क्या। र यदि साँच्चीकै तपाईँ एमाले पार्टीकै हो भने तपाईँ पनि काम रहेनछ। तपाईँहरू चारजनालाई मैले धेरै राम्रो मान्छे मानेको थिएँ, कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने, तपाईँ हर्क साम्पाङ, यतिलाई मैले धेरै राम्रो मान्छे ठानेको थिएँ। तर विश्वासघात भयो। जनता, नेपाली जनतालाई तपाईँहरूले डुबाउनसम्म डुबाउनु भयो, लुट्नसम्म लुट्नुभयो। त्यही भएको कारणले तपाईँहरूलाई जति नै राम्रो तपाईँहरूले काम गरे पनि तपाईँहरू काम छैन के। तपाईँहरूलाई जति नै राम्रो तपाईँले सुनै फलाएर जनतालाई दिनुभयो भने नि अब के हुनेवाला छैन। र अब नयाँ सरकारले पनि नेपरी गयो, पुरानो सरकारै आउँछन्। अनि जति पनि यी जेनजीका लिडर भनाउँदाहरू छन् सबै जेल जान्छन्, सकियो। त्यो मर्ने मरेर गइहाले। अनि ती आमाहरू अब जति आँसु झार्नुपर्ने झारिसके, अब सकियो। त्यो केही हुनेवाला केही छैन। अब जति नयाँहरूले यो 6 महिनासम्म लुट्नुसम्म लुटे, सकियो।